35 किलोमिटर जति नै पुग्दो रहेछ। अब 35 किलोमिटर टाढाबाट चाहिँ होइन तपाईँको पानी बगाउँदै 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 पाइप तान्दै जोड्दै झाडीमा पाखामा भिरमा झुन्डिँदै पानी ल्याउँदैछौँ हामीले। यो भनेको चाहिँ एउटा ठुलो होइन श्रमको महाअभियान हो भन्छु।
अब जे होस्, अब हाम्रो दाजुभाइ दिदीबहिनीलाई धरानमा पानीको अलिकता उ भएको हुनाले अनि अब यसो सहयोग भएर सबैले खानु पाओस् भनेर अब हामीहरू उसमा लागि परेको।
धरानले पानी पाएपछि त खुसी हुन्छ नि। हाम्रो व्यवसायहरू बढ्छ, होटल व्यवसायहरू बढ्छ, धरानको जनसङ्ख्यामा राम्रो वातावरण आउँछ।
उहाँले गरेको काम चाहिँ मलाई धेरै राम्रो, हामीलाई धेरै राम्रो लाग्यो। अनि त्यसको लागि हामीले चाहिँ अब यो पाइपहरू सहयोग गरेर श्रमदान पनि हामीले गऱ्यौँ। फेरि भोलि पनि हामी जानेछौँ।
कोका भन्ने त तपाईँको कोका भन्ने त के भनेदेखि वेदमा पनि छ, वेदमा पनि यसको उल्लेखित भएको छ। कोकालाई कौशिका भनिन्छ। भारतमा पनि कौशिका भनेर यसको भागवत पुराणमा पनि छ यसको कौशिका भनेर। यो कौशिका नदीको जलले नुहाउँदाखेरि पवित्र होइन्छ र यो जल भनेको एकदम पवित्र हो भनेर भनिन्छ।
अब उँधो जङ्गलबाट लिएको चाहिँ बिजुलीको बिल आउँछ, बिजुलीको बिल एक महिनाकै 40 लाख 50 लाख आउँछ तलबाट पम्पले तानेर ल्याउँदा। त्यही भएर हामीले बर्खा मासमा भए पनि माथिबाट चाहिँ जोड्नुपर्छ भनेर माथिबाट जोड्नु। अब बर्खामा हामीले तलतिरको पम्प चलाउनु पर्दैन, नत्र साउनको दिनमा पनि तपाईँको 35 लाख आउँछ बिल। साउन भदौमा पनि तलबाट तराराबाट पानी तानेर खान्छौँ नि त हामी त, बाध्यता त त्यो देख्नुहुन्छ होला। हर्क साम्पाङ के साह्रो छुच्चो भन्नुहुन्छ, कसको लागि छुचाइ गर्दैछु म, कसको लागि दुनियाँसँग लड्दैछु, कसको लागि पाइलै पछि काँडा टेक्दै अगाडि बढिरहेको छु? तपाईँहरूको लागि होइन र है? कसको लागि मैले चाहिँ धरानको सिमानाको कुरा भनेर चाहिँ झगडा गर्दैछु है? ए समन्वय गरेन, कानुन मिच्यो भन्छ, देश बेचेको हो र मैले है? धराने जनतालाई पानी खुवाउनका लागि त म जोसँग पनि लड्छु भिड्छु है, जे पनि गर्न तयार छु, जुनसुकै हद पार गर्न पनि तयार छु है।
तपाईँलाई साथ दिनु पनि तयार छ हामी।
तपाईँहरूको चाहिँ नि होइन मैले जबरजस्ती गरेको हो क्या होइन। त्यसले गर्दा मैले इमान्दार भएर मेरो काम जति सक्ने मैले गरिराखेको छु है। र यहाँहरूको पनि यसरी साथ सहयोग मिल्दाखेरि अझै धेरै गर्ने झन् साह्रो मलाई जोस चढ्छ क्या है। अब यो भनेको अल the way हामीले अब एरियली नाप्दा माथि माथिबाट नाप्दाखेरि अब पहिला मैले त्यो उसबाट जिपिएसबाट नाप्दाखेरि 27 किलोमिटर थियो, अब अहिले हेर्दा त झन्डै अब 35 किलोमिटर जति नै पुग्दो रहेछ। अब 35 किलोमिटर टाढाबाट चाहिँ होइन तपाईँको पानी बगाउँदै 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 पाइप तान्दै जोड्दै झाडीमा पाखामा भिरमा झुन्डिँदै पानी ल्याउँदैछौँ हामीले। यो भनेको चाहिँ एउटा ठुलो होइन श्रमको महाअभियान हो भन्छु म चाहिँ। पछि गएर चाहिँ हाम्रो अब अहिले त हाम्रो अब हामी नै अल्छी भइसक्यौँ, हाम्रो केटाकेटी त झन् साह्रो मोबाइलभन्दा यताउता भन्दा बाहिर त निस्किँदैन। अनि उनीहरूले यसो हेर्दा त युट्युबमा हेर्दा उनीहरूले पत्याउँदैन क्या। जसरी अहिले तपाईँको चाहिँ नि ग्रेट वाल अफ चाइना बनाएको हातले भन्दा पत्याइँदैन नि हामीले होइन, not possible भन्छौँ नि है, त्यही भन्छ पछि जस्तो मलाई चाहिँ लाग्छ है। अब हाम्रो केटाकेटी त घरबाट बाहिर निस्किँदैन, पछि पछि त जब पनि त्यही अनलाइनमै पाउँछ, अफिस पनि जानु पर्दैन अरे भन्ने कन्सेप्ट आइसक्यो होइन। अनि त्यो अल the way तपाईँको के अरे 35 किलोमिटर्स अवे होइन, त्यो पनि तपाईँको यस्तो मैदानमा भए त हुन्थ्यो पो त है। चिप्लिँदै लड्दै कसरी ल्यायो होला भनेर पछि चाहिँ त्यो चाहिँ एउटा ठुलो हिस्ट्री बन्छ।
सही हो, यो चाहिँ हो एकदम, हामीले पनि हेरिराखेको।
र त्यो हिस्ट्री बनाउनका लागि यहाँहरूले धरान 2 का चाहिँ व्यवसायीहरूले चाहिँ हामीलाई 19वटा भन्नुभयो, 19वटा पाइप जुन साइजको हामीले लाउनु छ त्यो हामीलाई दिनुभएकोमा त्यो पाइपतिर पनि यसो देखाउने हो कि पत्रकार साथी पाइप दियो मात्रै भन्ने फेरि भरे लास्टमा त सबै फेरि त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो पाइप होइन उहाँहरूले चाहिँ ल्याइदिनु भएको रहेछ ट्र्याक्टरमा। त्यसलाई अब हामी यसलाई अब अहिले नै यहीँ राति राखेर यतै लाने त कुरो भएन, यसलाई चाहिँ माथि अफिसमै होइन हामीले गरौँ, नगरपालिकाभन्दा माथि खानेपानीको अफिस छ, त्यहाँनिर चाहिँ डाउनलोड गरिराखौँ, त्यहाँ ड्राइभरलाई त्यो भन्नु होला। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धरानको विकासको लागि होइन साथ सहयोग गर्नुभयो यहाँहरू। होइन यो पैसा त म छँदैछु दिदी, होइन म छँदैछु। बरु त्यो लेख्नुपर्छ, लेखेर त्यो रसिद पनि दिइहाल्नुपर्छ। कता छ सर? अब दत्त दाजु आउनुहुन्छ, त्यस पछाडि उहाँले त्यो लेखेर रिसिप्ट दिएर यहाँ वाचन गरेर है त्यसो गर्नु। र हामी यो नलेखी चाहिँ एक रुपियाँ पनि लिँदैनौँ है, र मिडियामा नराखेको त्यो लिँदैनौँ पनि फेरि है, त्यो पनि हाम्रो कुराहरू छ।
दत्त दाइ यहाँ यता आउनु पर्यो तपाईँ। र यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद है त। ल, thank you so much, thank you so much. Improve अब इम्प्रुभ हुन्छ। हिजोदेखि हामीले त्यो मोटर लाएर नि
दर्शक महानुभाव, अहिले चाहिँ मेयर हर्क साम्पाङको यो कोकाहा खानेपानी महाअभियानमा 2 नम्बर वडाका व्यवसायीहरूबाट पाइप सहयोग हस्तान्तरण भएको छ। यहाँ 19वटा पाइप सहयोग भएको छ। दर्शक महानुभाव, उहाँहरू यसरी आउनुभएको छ।
हिजो हामीले पम्प खोलेको होइन, यो पर बाँझगरामा पिण्डेश्वरीमा यो झर्दैछ है। यत्रै पानी यता सुम्नीमा पनि झारेको छौँ क्या है। यो पहिला चाहिँ यत्रो थियो, हिजो ए म त रातभरि सुत्नै दिन्न नि घरमा खत्तम छु कि तपाईँलाई थाहा त।
दाइ हुनुहुन्छ, दाइ नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो बाबुलाल शाह हो।
तपाईँहरू आज पाइप यो कोकाहा खानेपानी अभियानलाई हस्तान्तरण गर्नुभयो, किन त है यो?
हजुर, अब जे होस्, अब हाम्रो दाजुभाइ दिदीबहिनीलाई धरानमा पानीको अलिकता उ भएको हुनाले अनि अब यसो सहयोग भएर सबैले खानु पाओस् भनेर अब हामीहरू उसमा लागि परेको हो।
यो काम कोकाहा अभियान यहाँले देखिरहनु भयो होला होइन, कस्तो लाग्छ?
हजुर, राम्रो लाग्छ मलाई चाहिँ, धेरै राम्रो लाग्छ।
कसरी? तर राम्रो तपाईँले भन्नुभयो, अब यसमा त बाधा अवरोधहरू पनि आइरहेछ नि।
अब यसो हुन्छ नि, काम गर्दाखेरि के हुन्छ भने अब कसैले बाधा त गर्छ होइन, जस्तो अब राम्रो काम गर्ने मान्छे त बाधा दिइरहन्छ नि त।
हजुर,
हजुर, अब त्यस्तै हो, त्यो बाधा त आइरहन्छ, तर काम गर्ने मान्छे काम गरिराख्नुपर्छ, त्यति चाहिँ हो।
हस्, उहाँ दाइसँग सोधेँ।
बाधालाई चाहिँ ऊ भएन गर्ने।
दाइ नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
मेरो नाम रामचन्द्र, वार्ड नम्बर 2 वासी हो म।
तपाईँको व्यवसाय चाहिँ?
हजुर, मेरो कस्मेटिक व्यवसाय हो।
ए, आज पाइप हस्तान्तरण गर्नुभयो, कतिवटा गर्नुभयो?
हजुर, एउटा गरेँ मैले मेरो तर्फबाट।
ए, पर्सनली एउटा एउटा गर्नुभयो।
ज्यू,
यो अभियानमा चाहिँ किन सहयोग गर्नुभयो तपाईँले यस्तो?
अब यो धरानवासीले पानी खानु पाओस् भनेर नि
हजुर, जस्तै अब यो अभियान कस्तो लाग्छ तपाईँलाई चाहिँ, किन भन्छ त?
राम्रै लाग्छ नि हजुर। किन अब हामी धराने पानी पाएपछि त खुसी हुन्छु नि। हाम्रो व्यवसायहरू बढ्छ, होटल व्यवसायहरू बढ्छ, धरानको जनसङ्ख्यामा राम्रो वातावरण आउँछ।
तर त्यो अहिले यो बेलामा चाहिँ कस्तो कस्तो खालको योहरू अवरोधहरू पनि आइरहेछ,
अवरोध आयो भने त्यो अवरोध पनि देख्दै हामी आफ्नो काम गर्दै गर्छौँ नि। अवरोध आउँदै गर्छ, आओस् न, त्यो हामी डटेर मुकाबला गर्नुपर्छ हामीले, होइन?
ठेगान लाउनु पर्यो है।
त्यो हाम्रो लागि हो, लोकल हाम्रो लागि हो, धरानको लागि हामीले मुकाबला गर्नुपर्छ हामी सबै।
हस् हस्, thank you दाइ।
हुन्छ, धन्यवाद।
यता अर्को दाइ हुनुहुन्छ, दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो चन्द्रशेखर अधिकारी, मेरो पुरानो बजार।
तपाईँको घर चाहिँ पुरानो बजार। तपाईँ पनि आज यो अभियानमा आउनु भएको छ, तपाईँले एउटा पाइप, ओहो, कतिजनाले जम्मा दिनुभयो आज?
हजुर, आज तपाईँको हामी 22-25 जनाले दिएको छ।
22। जस्तै यो अभियानको बारेमा भनिदिनुहोस् न दाइ, अब यो अभियानमा आज जोडिनु भयो तपाईँ पनि।
होइन, अब यो के छ भने नि तपाईँको अब पहिला पहिला पनि धेरै मेयरहरूलाई भोट हाल्यो हामीहरूले होइन।
हजुर,
अब उहाँले गरेको काम चाहिँ मलाई धेरै राम्रो, हामीलाई धेरै राम्रो लाग्यो। अनि त्यसको लागि हामीले चाहिँ अब यो पाइपहरू सहयोग गरेर श्रमदान पनि हामीले गऱ्यौँ। फेरि भोलि पनि हामी जानेछौँ।
अनि श्रमदानमा जानुभयो?
श्रमदान पनि गइसक्यौँ हामी यता माथि होइन। अब भोलि हामी उतातिर पनि जानेछौँ।
ओहो, तर यो अहिले त जुन अहिले मेयर साहबले भन्नुभयो कति कुरा त होइन, यो यति राम्रो काम हुँदाहुँदै पनि कति ठाउँमा विरोधहरू आइरहेको छ नि, तपाईँ के भन्नुहुन्छ?
साथीभाइ सबैजना। हजुर, होइन, तपाईँको यस्तो छ नि, तपाईँको अब एकैजना छोराहरूमा पनि अब एउटै बाउको छोराहरू पनि तपाईँको कोही मन्त्री भएका छन्, कोही तपाईँको डक्टर भएका छन्, कोही तपाईँको फटा भएका छन्।
ओहो,
अनि त्यसले गर्दा तपाईँको के सबैजना मान्छे एउटै हुँदैन तपाईँको। अब कसैले तपाईँको अब चित्त बुझेन होला उहाँलाई, अब सबैको तपाईँको दिमाग एउटै हुँदैन। त्यसले गर्दा तपाईँ कसैले अब तपाईँको गर्छन्, अब कसैले गर्दैनन्। तपाईँको राम्रो कामलाई अब तपाईँको धेरैजनाले सहयोग गर्छन्, तपाईँको अलिक कम्तीले गर्दै जान्छन्, तिनीहरू तपाईँको हराउँदै जान्छन्, अरू राम्रो मान्छे आउँदै जान्छन्।
भनेपछि अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पऱ्यो, उहाँलाई हामी सहयोग कति के गर्नुपर्ने हामीले सकेको सहयोग हामी गर्छौँ होइन।
हजुर,
अब त्यस्तै छ तपाईँको। अब यसरी नै अब अरूले पनि गरेको भए तपाईँको पहिला अब त उहाँहरूलाई पनि हामी सहयोग गर्छौँ। अब त्यस्तै हो तपाईँको। अब जसले राम्रो गर्छ तपाईँको त्यही हो तपाईँको कुरा भनेको।
हस्, thank you दाइ। दर्शक महानुभाव, यो चाहिँ धरानको कोकाहा खानेपानी महाअभियानको चाहिँ यो जुन अभियानमा चाहिँ यसरी सहयोगहरू जुटिरहेको छ, जनसमर्थन प्राप्त भइरहेको छ। भर्खरै मात्रै चाहिँ धरान 2 का व्यवसायीहरूले 19वटा पाइप यहाँ हस्तान्तरण गर्नुभएको छ, बुझाउनु भएको छ। र त्यो पाइपले अहिले चाहिँ खानेपानी बोर्डमा जुन परिसरमा चाहिँ राख्नका लागि पठाइसकिएको छ। यसरी चाहिँ अत्यन्त तीव्र गतिमा चाहिँ कोकाहा खानेपानी महाअभियान सञ्चालन भइरहेको छ। यो अभियानको क्रममा चाहिँ यसरी साथ सहयोग पाइरहँदाखेरि विभिन्न तिगडम ती त्यस्ता खालका कुराहरू भइरहेका छन्। यो बारेमा चाहिँ अब अलिकति जसले पनि चाहिँ एउटा पानी जस्तो कुरामा चाहिँ यस्तो खालको विवादहरू नझिकेर र अर्को कुरा धरानका जनप्रतिनिधिहरू पनि यसलाई चाहिँ साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। यो साँझको बेला, बिहान त छँदैछ, साँझको बेला पनि यसरी चाहिँ यो सहयोगको लागि यसरी आइरहनु भएको छ। सहयोग गर्नेहरू यहाँले देखिरहनु भएको छ। कोकाहा खानेपानी सहयोग अर्थात् देशी लाइन छर छिमेकी धरान 2बाट 55 थान पाइप हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, ओहो, वास्तवमै यो अत्यन्त राम्रो काममा उहाँहरू लागिरहनु भएको छ।
होइन, म यहाँ तपाईँहरूको ब्यानर हो नि हौ। म यहाँ छँदैछु, म यहाँ छँदैछु, म यहाँ
हो, यो अहिले चाहिँ पछिल्लो समय चाहिँ विभिन्न खालका चाहिँ गतिविधिहरू अथवा धरानका जनप्रतिनिधिहरू पनि चाहिँ ढाड खड्काइरहेको अवस्थामा हेर्नुहोस् त, धरानैवासी धरानीका जनताहरूले चाहिँ यसरी चाहिँ धरानका मात्र होइन देश विदेशबाट यसरी साथ सहयोग
फ्रेममा आइरहेको म यहाँ छु
खानेपानी सहयोगार्थको लागि देशी लाइन छरछिमेकी धरान 2ले हामीले 55वटा थान पाइप चाहिँ हामीले सङ्कलन गरेको छौँ।
भइरहेको छ। दर्शक महानुभाव,
ए
अब यसमा चाहिँ अलिकति दुई शब्द चाहिँ के भने पूर्वाञ्चलको सुन्दर नगरी धरानमा लामो समयदेखि रहेको खानेपानीको समस्या।
सुनिएन, माइकमा बोल्ने हो दाइ?
देशी लाइन छरछिमेकी धरान 2ले 55 थान पाइप चाहिँ हामीले हस्तान्तरण
अलि माथि
अलिक डाउन गर्नु न।
गर्दैछौँ। पूर्वाञ्चलको सुन्दर नगरी धरानमा लामो समयदेखि रहेको खानेपानीको समस्यालाई निर्मूल गर्न मेयर हर्क साम्पाङज्यूको के ज्यूले चलाउनु भएको कोकाहा खानेपानी अभियान के महामारी हामी धरान महामारी अभियान छैन, महामारी अभियान हामी धरान वार्ड नम्बर 2 मा देशी लाइन निर्वासीहरूले साथै वरपरका छरछिमेकीले आत्मसात गरी यस अभियानलाई सफल बनाउन सहयोगकर्ताको लागि रु यो रकम त नपढौँ छँदैछ त्यहाँनिर, कि पढौँ?
महाअभियान।
3,88,000, 3,88,800, 3,88,800 सङ्कलन गरी यो के हो बराबरको 55 थान पानीको पाइप आजको मिति 2080 वैशाख 15 गतेका दिन हस्तान्तरण गरेका छौँ।
यहाँ यसरी ठाडो गरी। ल
नयाँ वर्ष 2080 सालले धरानको यो के हो समग्र विकासको लागि नयाँ जोस जागर र अभियान र नयाँ बिहानी लिएर आओस् भन्दै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, हार्दिक सफल रहोस् भन्ने निवेदन गर्दछौँ। ल अब यहाँ तपाईँको के छ भने दिनेमा दाताहरूको नाम छ, यहाँ हामीले यहाँ पनि राखेको छौँ, यो होइन। पहिला एक नम्बरमा छ के भनेदेखि हामीले यो चाहिँ के भने एक घर एक पाइप भन्ने किसिमको हामीले नारा लगाएको थियौँ। त्यस अर्थ के भनेदेखि यहाँबाट हामीले उठेको साधना भवन डाक्टर विक्रम श्रेष्ठज्यूबाट एक थान, तपाईँको कुमारी श्रेष्ठबाट एक थान, दुई थान, एक थान, एक थान, प्रवेश श्रेष्ठबाट एक थान, कमलेश श्रेष्ठबाट एक थान, सुधीर सिंह लिम्बूबाट दुई थान, यहाँ चाहिँ यसै गरेर के भने एवं हामीले 55वटा पाइप उठाएको छौँ।
52।
यो चाहिँ के भनेदेखि हाम्रो यो कोकाकोला भएका कोकाहा खानेपानीको सहयोगार्थको लागि टेवा पुगोस् र धरानवासीले के भनेदेखि पानी खान पाऊँ। र यो एउटा के भने हँस्यौली जस्तो के भनेदेखि कोकाहा भन्ने त तपाईँको कोकाहा भन्ने त के भनेदेखि वेदमा पनि छ, वेदमा पनि यसको उल्लेखित भएको छ। कोकालाई कौशिका भनिन्छ, भारतमा पनि कौशिका भनेर यसको भागवत पुराणमा पनि छ यसको कौशिका भनेर। यो कौशिका नदीको जलले नुहाउँदाखेरि पवित्र होइन्छ र यो जल भनेको एकदम पवित्र हो भनेर भनेछ। त्यो चाहिँ आज के भने हर्क साम्पाङज्यूले धरानमा सबैको धारामा हालिदिँदैछ, सबैको धारामा आउँदैछ। हामी सधैँ नै के भनेदेखि पवित्र जलले नुहाउँछौँ भन्ने किसिमको हामीले महसुस गरेको छौँ। धन्यवाद।
ल,
यो चाहिँ बिल है हजुर।
ए ल ल हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद छ।
ल
ल म तपाईँहरूलाई धन्यवाद दिन्छु है त। ल हस्, यो हुन्छ, म धन्यवाद दिन्छु यहाँलाई।
अझै प्रगति होस्।
ठिक छ। के अरे अब कता हो यहाँ हाम्रो, ए कता हो यो दत्त दाईलाई दिउँ। यो केही छैन, केही छैन। ल यो एकछिन पक्रिदिनु तपाईँले।
हामीले यो पाइप चाहिँ पाइप चाहिँ हामीले खानेपानीमा पुऱ्याइसकेको छौँ।
ए ल ठिक छ, म आफै पक्रिन्छु। फेरि यस्तो पक्रिनु लाग्यो भने फेरि अर्को मुद्दा लाग्छ कि भन्ने पिर, अर्कालाई बोकाउने फेरि मुद्दा लाग्यो भने। धन्यवाद चाहिँ नि यहाँ सम्पूर्ण महानुभावहरूलाई। कोकाहा खानेपानी सहयोगार्थ देशी लाइन छर छिमेकी धरान 2 बाट चाहिँ 55 थान पाइप हस्तान्तरण कार्य भनेर चाहिँ ब्यानरका साथ आउनुहुने सम्पूर्ण आदरणीय दाजुहरू, दिदीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै राम्रो कुरा गर्नुभयो। सधैँ हामीले उच्चारण गरिरहने कुरा हामी आफैले गर्नुपर्छ। हाम्रो काम, हाम्रो समस्या हामी आफैले सुल्झाउनुपर्छ। अरूले हाम्रो समस्या समाधान गरिदिँदैन, अरूले हाम्रो चुलो बालिदिँदैन। त्यसो भएको कारणले त्यो खालको एउटा आत्मनिर्भरताको चेतना बोकेर धरान अगाडि बढिरहेको छ। हुन त धरान भनेको यो नेपालभित्र पर्छ, त्यसले गर्दाखेरि नेपालभित्र पर्ने प्रदेश र सङ्घ सरकारको पनि बजेट हामीलाई पर्नुपर्छ र कार्यक्रम हुनुपर्छ भन्ने हाम्रो जबरजस्ती, हाम्रो माग, त्यो हाम्रो हक दाबी र त्यो हाम्रो अधिकार पनि छ। तर त्यतिले मात्रै हुँदैन, धराने जनता आफैले आफ्नो विकास गर्नुपर्छ भनेर अधिकांश बाटोहरू पनि हामीले आफैले बनाएका छौँ है। यहाँनिर विकासहरूमा ठुलो तपाईँको चाहिँ जनताको योगदान रहिआएको छ। त्यस्तै त्यस्तै एउटा चाहिँ खानेपानीको लागि भनेर कोकाबाट ल्याउँदै गरेको कुरामा पनि अधिकांश तपाईँको चाहिँ धरानेले सहयोग गर्नुभएको छ र यहाँहरू सम्पूर्णलाई यसरी चाहिँ उर्दी गरेर प्रत्येक तपाईँको चाहिँ घरबाट यहाँहरूले एक एक थान पाइप उठाएर चाहिँ हामीलाई हस्तान्तरण गर्नका लागि आउनुहुने सम्पूर्णलाई धन्यवाद, हाम्रो अग्रज दाजुलाई विशेष गरी। कोकाहा खोला आफैमा पवित्र खोला भनेर पनि उहाँले भन्नुभयो है। त्यो पवित्र पानी चाहिँ हाम्रो धारामा आउँदाखेरि साँच्चै नै राम्रै पनि हुन्छ होला भन्ने पनि लाग्छ। त्यसको लागि तर त्यो त्यति सजिलो छैन, अत्यन्तै धेरै मेहनत, अत्यन्तै धेरै मेहनत। अब 35 किलोमिटर जति टाढाबाट पाखा र भिरमा, जङ्गल र झाडीमा चाहिँ नै होइन हामी झुन्डिँदै पानी ल्याइरहेका छौँ, पाइप ल्याइरहेका छौँ। र यतिखेर चाहिँ विभिन्न खालका चाहिँ नि त्यहाँनिर अवरोधहरू पनि सिर्जना भएका छन्। तर ती अवरोधहरूलाई पनि हामी मिलाउँछौँ, तर पानी त खानु पर्यो नि त सुरुमा, होइन? त्यस्तो छ। त्यसले गर्दाखेरि पहिला हामी पानी खान्छौँ, त्यस पछाडि के के कुरा मिलाउनु पर्ने सबै कुरा मिलाउँछौँ। मैले अघि पनि भने, धराने जनताले मलाई आराम गर्नुलाई पठाएको होइन, त्यसले गर्दा मैले दुःख गर्नुपर्छ। म दुःख गर्छु र म दुःख गर्न पनि सिकाउँछु अरूलाई पनि। म एक्लै दुःख गर्दै हिँड्ने फेरि गधा पनि होइन है। म मानिस हुँ, मानिसले आफूले गरेर देखाउँछ नि, this is how we have to do भनेर अरूलाई पनि गर्न प्रेरित गर्छ है। त्यो एउटा सचेत मानिस भएको कारणले मैले धेरै श्रमदाताहरूलाई श्रम गराइरहेको छु धरानमा। एक वर्ष जति भइसक्यो हामीले श्रम गरेको, विभिन्न कहिले गिट्टी कोटेको छ, कुटेको छ, ढुङ्गा बोकेको छ, बोकेको छ, बिरुवा रोपेको छ, पाइप तानेको छ, पार्कहरू बनाइरहेका छौँ, फ्याक्ट्रीहरू खोल्दैछौँ श्रमदानबाटै होइन। अनि यो तपाईँको चान्चुने कुरा होइन। यो परिवर्तन चेतनामा आउने, विचारमा आउने, सोचाइमा आउने परिवर्तन नै वास्तवमा समाजको वास्तविक परिवर्तन हो र सकारात्मक रूपान्तरण हो भन्न चाहन्छु म। र यहाँहरू सम्पूर्णलाई यी कुराहरू साथ सहयोगको लागि, शुभेच्छाका लागि है म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि बिहान हामी 7 बजेको समयमा यहाँ हाम्रो बृहत उपस्थिति हुनेछ र भोलि हामीले लगभग लगभग 6-7 किलोमिटर पाइप गाँसिसक्नुपर्नेछ र अब केही दिन पछाडि धरानमा हाम्रो पाइपको लाइन आइपुग्छ। हामी जोड्छौँ पानी, हामी जोहो गर्छौँ। र अब यतिखेर अलिकति यो सुक्खायाम भएकोले हामीले धेरै सुधार गरेका छौँ है। यतिखेर तपाईँको लिकेजहरू तपाईँ देख्नुहुन्न है। धेरै कुराहरू हामीले नियमन गरेको कारणले गर्दाखेरि लगभग असोजदेखि धरानमा चाहिँ पानीको दुःख देखिन्थ्यो। अहिले आएर अब यो चैत वैशाख पनि गइसकेको अवस्था छ। यतिखेर केही सर्टेज छ, म यहाँहरूलाई सबै समाधान गऱ्यौँ हामीले भनेर भन्न सक्दिनँ है। तर सुधार, धेरै सुधारहरू भएको छ। त्यस्तै एउटा सुधार स्रोत थप्ने काम हामी कोकाबाट थप्दैछौँ। कोकाबाट लिएको पानी चाहिँ एकचोटि जोड्नलाई मात्रै गाह्रो हो क्या, त्यो पानी चाहिँ आफै बग्दै आउँछ। पछि तपाईँको छैन माघ फागुन चैत वैशाखी 4 महिनामा हामीले अब उँधो जङ्गलबाट लिएको चाहिँ बिजुलीको बिल आउँछ, बिजुलीको बिल एक महिनाकै 40 लाख 50 लाख आउँछ तलबाट पम्पले तानेर ल्याउँदा। त्यही भएर हामीले बर्खा मासमा भए पनि माथिबाट चाहिँ जोड्नुपर्छ भनेर माथिबाट जोड्नु। अब बर्खामा हामीले तलतिरको पम्प चलाउनु पर्दैन, नत्र साउनको दिनमा पनि तपाईँको 35 लाख आउँछ बिल। साउन भदौमा पनि तलबाट तराराबाट पानी तानेर खान्छौँ नि त हामी त, बाध्यता त त्यो हो। अब साउन भदौ यस्तो कुराहरूमा हामी यतै खोलाखोलीको खान्छौँ। निशानेमा सर्दु खर्दुमा कत्रो प्रोजेक्ट भइरहेको छ, तपाईँलाई थाहा छ? गोर्खा पिस फाउन्डेसनले 3.5 करोड बराबरको तपाईँको चाहिँ पानीको होइन अपग्रेडेसन सिस्टम बनाइदिँदैछ है। विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थालाई गुहारेर हामीले ट्याङ्कीहरू बनाएका छौँ, सुन्दर सुन्दर हेर्दा पनि आकर्षक ट्याङ्कीहरू बनाएका छौँ। पकुवा खोलाको पानी लिएर तपाईँको चाहिँ 34 घरेतिर खुवाइएको छ, त्यहाँ 9 महिनासम्म पानी आउँदैन थियो है। यो मिटर सबै भेला गरेर लैजाउँ बुझाइदिउँ भनेर बोरामा चाहिँ झन्डै झन्डै पोका पारेर चाहिँ मान्छेहरू हिँड्थे। त्यस्तो स्थितिमा भएको सहर त्यहाँतिर त्यो भेगमा पकुवा खोलाको पानी हामीले खुवाइराखेका छौँ। यसरी खोलाखोलीको पानी थपेर पनि हामीले धेरै सुधार गरेका छौँ। तर अन्तत म यहाँहरूलाई जानकारी गराउँ, कोशीको पानी नलैन्जेलसम्म धरानको खानेपानीको समस्या समाधान हुँदैन। त्यसको लागि पनि राष्ट्रिय बजेटमा हाम्रो त्यो योजना पर्नुपर्छ भनेर मैले झगडा गरिरहेको छु। तपाईँहरूले देख्नुहुन्छ होला, हर्क साम्पाङ के साह्रो छुच्चो भन्नुहुन्छ। कसको लागि छुचाइ गर्दैछु म? कसको लागि दुनियाँसँग लड्दैछु? कसको लागि पाइलै पछि काँडा टेक्दै अगाडि बढिरहेको छु? तपाईँहरूको लागि होइन र है? कसको लागि मैले चाहिँ धरानको सिमानाको कुरा भनेर चाहिँ झगडा गर्दैछु है? ए समन्वय गरेन, कानुन मिच्यो भन्छ, देश बेचेको हो र मैले है? धराने जनतालाई पानी खुवाउनका लागि त म जोसँग पनि लड्छु भिड्छु है, जे पनि गर्न तयार छु, जुनसुकै हद पार गर्न पनि तयार छु है।
तपाईँलाई साथ दिनु पनि तयार छ हामी।
तपाईँहरूको चाहिँ नि होइन घरमा चाहिँ बिहान यसो चर्पी जाँदाखेरि टोइलेटमा पानी नहुँदा के हुन्छ, त्यो पीडा मैले बुझेको छु। तपाईँहरूको पीडा बुझिनँ भने म तपाईँको चाहिँ एक सेकेन्ड पनि त्यो मेयरको कुर्सीमा बस्न सुहाउँदैन, सुहाउँछ त है? त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई यसरी बुझिदिनको लागि आग्रह गर्न चाहन्छु। म एकदम स्ट्रेट मान्छे हो है, जनप्रतिनिधि र चाहिँ कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनिराखेको छु। मेरैबाट सुरु गरौँ नि त, के भएर त मैले पनि भ्रष्टाचार कालो धन राखेको छ भने लैजाओस् मलाई, होइन? त्यसो भन्नु गल्ती हो त है?
सही हो, सही हो, सही हो, सही हो, सही हो।
गल्ती हो होइन नि? अनि यस्तो खालको मान्छे अब म छुच्चै छु साँच्चै, कसको लागि छुच्चा छु त भन्दाखेरि धरानको लागि छुच्चा छु नि त है। तपाईँहरूको सेवा सुविधाको लागि म जोसँग पनि लड्छु, जोसँग पनि भिड्छु है। यति मुद्दा त के होइन, दिनमा एउटा मुद्दा आओस् होइन, वर्षमा 365वटा मुद्दा लागोस् न, के हुन्छ र मलाई है? मान्छे मारेको छैन, देश बेचेको छैन होइन, पानी खुवाउँछु भन्दा मुद्दा, ढुङ्गा बोक्छु भन्दा मुद्दा, बिरुवा रोप्छु भन्दा मुद्दा, फ्याक्ट्री खोल्छु भन्दा मुद्दा है, चेतना छर्छु मुद्दा, छक्क पर्छु। तपाईँहरूले पनि छक्क पर्छु भन्नुपर्छ क्या हो
छक्क हो। हामी पनि छक्कै छौँ, हामी पनि छक्कै छौँ।
है। त्यस्तो छ। र यी सबै कुरा मैले जे जति गर्दैछु, जे जति बोल्दैछु, मैले धरानकै लागि बोल्दैछु, धरानकै लागि गर्दैछु है। म धरानलाई त्यो उचाइमा पुर्याउन सक्छु, देखेको छु मैले त्यो भिजन, त्यो भिजनमा म हिँडिरहेको छु र धेरैजनाले साथ सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको साथ सहयोगप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै देशीलान छरछिमेकी धरान २ बाट चाहिँ 55 थान पाइप हस्तान्तरण भएको छ। दर्शक महानुभाव, विभिन्न खालका ती यस्ता खालका समस्याहरू धरानमा यो अभियानमा देखा परे पनि जनसमर्थन र जुन एक प्रकारले चाहिँ जुटिरहेको छ, यसले चाहिँ एउटा सही र राम्रो सन्देश दिइरहेको छ दर्शक महानुभाव। र सहयोगी मन र तपाईँ सम्पूर्णलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ, हामी धराने भएको हिसाबले पनि। र यसरी चाहिँ एउटा गजबको चाहिँ सहयोग आएको छ दर्शक महानुभाव, जुन चाहिँ यति भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ETV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।